नमस्ते, यसलाई सुन्नुभन्दा पहिला सब्सक्राइब गर्न नभुल्नुहोला। The three day blow एउटा कथा हो। यसलाई म नेपालीमा सारांश भन्न गइराखेको छु। The three day blow भनेको तिन दिने आँधी भन्ने जनाउँछ र यसलाई अर्नेस्ट हेमिङवेले लेखेका हुन्। यस कथामा मुख्य पात्रहरू निक, बिल र निकको बिलभड प्रेमिका मार्जोरी छन्। र यो कथालाई ड्रामेटिक स्टोरी भनेर पनि भनिन्छ, किनभने यसमा पात्रहरू छन्, कथा छ र दृश्यहरू पनि छन्। र यस कथामा बिल र निक भन्ने दुईजना साथीहरू छन्। यो कथा पानी रोकिएपछि सुरु हुन्छ। बगैँचा माथिबाट जाने बाटो हुँदै निक हिँडिरहेको हुन्छ। ऊ पहाडको टुप्पोमा रहेको बिलको घरमा पुग्दछ। बिलले निकलाई स्वागत गर्यो र घरभित्र लग्यो। उनीहरू अगेनाको डिलमा बसेर आइरिस व्हिस्की पिउन थाल्दछन्। बिलले निकलाई उनीको मोजा दिन्छ। जब उनीहरू पिइरहेका हुन्छन्, उनीहरू बेसबल खेलाडी, लेखकहरू आदिको बारेमा कुरा गर्दछन्। बाबुको बारेमा निकले सोद्धा बिलले आफ्नो बुवा नभएको बतायो। बिलले आफ्नो बुवा चाहिँ खुल्ला दिलको व्यक्ति हुनुहुन्छ भनेर निकलाई भन्दछ र उसको बुवाले पिउन दिनुहुन्छ भनेर भन्छ। तर निकलाई चाहिँ उसको बुवाले पिउन दिनुहुन्न भनेर भन्छ। त्यसपछि तिनीहरू अर्को बोतल पिउँछन्। एउटा दुखी छ भने अर्को पनि थुप्रै कुरा गुमाएको छ। बिलले एउटा मुद्रा ल्यायो। उनीहरू सकेसम्म रक्सी पिए र आनन्द महसुस गरे। उनीहरूले आगो बलेको बैठक कोठामा कुराकानी गरिरहेका थिए। उक्त कोठाको ऐनामा निकले आफूलाई फरक पायो। उनीहरूले माछा मार्ने न्युमा लेखकको नाममा पनि पिए। बिहे गरेपछि मान्छेहरू स्वार्थी हुन्छन् भन्ने कुरामा उनीहरू सहमत भए। बिलले प्रेम गरे पनि बिग्रन हुन्न भन्ने सोचाइ व्यक्त गर्यो। विवाह दुःखको सुरुवात हो। निकले मार्जोरीसँग एकपटक प्रेम गरेर बिछोड भएको थियो। उनीहरू बीचमा रक्सी पिउँछन्। बिल भन्छ, निक, तिमीले तिम्रो प्रेमिका मार्जोरीबाट टाढा हुनाले राम्रो गर्यौ, किनकि मार्जोरीसँग बिहे गरेको भए उसले मार्जोरीको आमालाई पनि हेर्नु पर्थ्यो। पछि निकलाई एकपटक मार्जोरी साथमा भएको र अहिले आफूबाट गुमेको याद आउँछ। उसले सोध्यो कि तिनी अब निकबाट टाढा भइन् र अब सायद उसले उनलाई भेट्ने छैन। मार्जोरी इटाली जाने बाचा गरेकी थिइन् भन्ने कुरा सम्झन्छ। बिल अब निकको विचार सोध्न थाल्छ, तर किनभने निक भने प्रेमिकाको आमा दुःख दिने खालकी भए तापनि बिहे गर्न तयार हुन्छ। निक शनिबारको दिन सहर जाने बताउँछ र प्रेमिकालाई भेट्न चाहन्छ। निकले महसुस गर्छ कि उसको अझै केही पनि नगुमेको महसुस गर्दै खुसी व्यक्त गर्दछ। यसपछि उनीहरू बन्दुक लिएर बिलको बाबुलाई खोज्न निस्कन्छन्। बन्दुकको आवाज सुनेपछि बिलले भन्छ, बुबाले पड्काउनु भयो। त्यसपछि उनीहरू सिकार खेल्न निस्कन्छन्। निक मार्जोरीलाई सहरमा भेट्नेमा आशावादी हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यस कथामा तिन दिने आँधी जस्तै निकको दिमागमा पनि एक खालको आँधी छ। पहिलो दिनमा एकदमै मौसम पानी परिरहेको छ र निकको दिमागमा पनि हलचल मचिरहेको छ। दोस्रो दिनमा निकलाई जसरी फलफुलहरू पातहरू भुइँमा झरेका छन्, त्यसै गरी निकको दिमागमा पनि एक खालको सोचले चाहिँ त्यहाँ बास लिएको छ। र तेस्रो दिनमा बिस्तारै त्यो मौसम पनि क्लियर हुन्छ र मार्जोरीप्रतिको उसको दृष्टिकोण पनि परिवर्तन भएर फेरि पुनर्मिलनको आशमा उसले यो कथा अन्त्य हुन गएको छ। त्यसैले थ्री डे ब्लो यसको टाइटल राखिएको हो। धन्यवाद।